हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथमा साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु। अहिले चाहिँ भिडियो दिउँसोबाट स्टार्ट गर्दैछु साथीहरू है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। अनि जो जो पुरानो हुनुहुन्छ उहाँहरूले पनि लास्टसम्म फुल वाच हेरेर मलाई सपोर्ट देखाइदिनु होला, गर्नु होला हौ। अनि अहिले चाहिँ म मेरो छोरा घरतिर कोही काममा व्यस्त छौँ। अनि आज चाहिँ फुलबारीबाट मैले भिडियो स्टार्ट गर्दैछु। मेरो फुलहरू तपाईँहरूलाई थोरै देखाउनु परेन होइन, कति सुँगुर मात्र देखाउनु, अलिअलि त फुलबारी पनि देखाउनु पर्यो, घर वरिपरि पनि देखाउनु पर्यो। सुँगुर हेर्दा हेर्दा त्यही एउटा सुँगुर हेर्दा हेर्दा तपाईँहरू पनि वाक्क, म पनि देखाउँदा देखाउँदा वाक्क। अनि त्यही हो है साथीहरू, आज चाहिँ भिडियोमा सबै फुलबारी मात्रै देखाउँछु होइन। अनि तपाईँहरूले चाहिँ फुलबारी मात्रै भए पनि हेरिदिनुहोस् है। तपाईँहरू फुलबारी चाहिँ हेरिदिनुहुन्न, सुँगुर मात्रै हेर्नुहुन्छ नि त। माथि यो मेरो फुल चाहिँ यो के फुल चाहिँ हो, यो चाहिँ एकदमै राम्रो हेल्दी भइरहेछ। रोज पनि घाँस हेर्नु नि, यहाँ फुल लभर्सहरू यस्तो हुन्छ, फुल लभर्सहरू यस्तो हुन्छ, जरा जरादेखि टुप्पो टुप्पोदेखि घाँस आइरहेछ। अनि यस्तो पनि हुन्छ फुल लभर्स। हाँस्यो त म फुल लभर्स भन्नु मलाई सुहाउँदैन साथीहरू है। अनि यो मैले अस्ति नयाँ प्लान्ट थपेको छु है, नयाँ प्लान्टहरू मैले फुलबारीमा थपेकोहरू छु, यो छ होइन। अनि यो गोदावरीको मैले कटिङ गरिदिएको छु बुसी बनाउनुलाई है, उम्रिँदैछ होइन। अनि त्यहाँबाट अर्को कुन फुल मैले थपेको छु भने यो फुल हेर्नुहोस्, सनफ्लावरको भाइ भन्छ यसलाई चाहिँ। सनफ्लावर मजाले सानो खालको सनफ्लावर फुल्नु थाल्यो। किराले अरू त बोटै यसको त किराले खाइदिएछ। अनि यहाँको पनि हेर्नु न किराले खाइदिएछ। किराको दबाई कस्तो के हाल्ने हो थाहा छैन मलाई, भनिदिनुहोस् है त। अनि उ त्यो माथिको पनि फुलेर चाहिँ अब चाहिँ त्यो बिउ पाक्नलाई छोडिदिएको मैले है। अनि यता माथि सबै सयपत्री ल्याइदिएको नयाँ गमला लिएर, ऊ त्यस्तो खालको सयपत्री, त्यो सयपत्री पनि फुलेर सक्यो। अनि यहाँ चाहिँ टक्क यो फुलहरू चाहिँ फुलिसकेछ होइन। अनि यसरी फुलेको फुलहरूलाई चाहिँ चुडाइदिनुपर्छ साथीहरू यसरी होइन। अनि पोटुलका फुल यति मजाले झ्याङ्गिएर आएको छ, यो चाहिँ पोटुलका भन्छ। अब चाहिँ यसको फुल्ने पालो है साथीहरू, मजाले फुल्छ मजाले है। यहाँतिर ऊ भइसकेको छ पोटुलका होइन। अनि यो अर्को यो चाहिँ के अरे यसको फुलको नाम पनि बिर्स्यो। अनि अर्को बेगनबेली एक बोट लिएको थियो मैले अस्ति, तपाईँहरू देखाएको, फुल्न फुल्न आँटे जस्तो छ हेर्नुहोस् है। अनि मैले कटिङ गर्छु यहाँ के भन्छ, ह्याक कटिङ भनेको हुन्ला जस्तो छैन, जरै आएन साथीहरू है। यताबाट सबै टुसाइरहेछ होइन। मैले यो कलरको पनि लिएर माथि माइजूकोबाट लिएर सारेको छु यो कलरको। अनि अर्को फ्लावर भनेको यो हो, एउटा नयाँ नयाँ पोटुलाको बिहानबाट लिएको। अनि यहाँ के अरे मनी प्लान्ट मजाले सरिरहेछ। मेरो अङ्गुरले पनि हाँगा हुगिदिनु थाले होइन र साथीहरू। अनि यो जेरमजेरी चाहिँ कति कलरको भयो भने मेरोमा अब एक कलर, योसँग दुई कलर, यो एउटै एउटै होइन है साथीहरू, हेर्नुहोस् एउटै होइन क्या, यो हेर्दा मात्रै यो सिङ्गली यो डबली होइन, दुई कलर, योसँग तिन कलर, अनि योसँग चार कलर। फुलेको छैन यसले चाहिँ। अनि चार कलरको मसँग बेगनबेली भएको छ, पछि फुलेपछि जान्छ। अनि यहाँ मैले घन्टी फुल पनि ल्याएको छु, यो पनि कटिङ हानिदिएको ल्याउने बित्तिकै लामो थियो कि। अनि यहाँ पनि फेरि मनी प्लान्ट रोपिदिएको छु है। अनि यहाँ ह्याङ्गिङ, यहाँ चाहिँ मैले ह्याङ्गिङ प्लान्ट लगाएको हेर्नुहोस् कस्तो छ है, अस्ति मात्रै लगाएको, 2-3 भयो होइन त। अनि साथीहरू मेरो फुलबारी चाहिँ है। अनि स्ट्रबेरी चाहिँ यति धेरै यति धेरै ग्रो गरिरहेछ, तर स्ट्रबेरी एउटा पनि फलेको छैन साथीहरू। यो के भयो होला मलाई भनिदिनु पर्यो। मैले यहाँ मुनि पनि स्ट्रबेरी कति धेरै रोपेको छु, त्यहाँ भोरि रोपेको छु स्ट्रबेरीको बोटै आएको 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 गर्छ, फल्ने चाहिँ होइन, आएको आएको मात्रै गर्छ नि त। यति धेरै स्ट्रबेरी छ, यति धेरै स्ट्रबेरी, तर किन नफल्या हो मेरो स्ट्रबेरी है। अनि त्यही हो। अनि अहिले चाहिँ कुनै फ्लावरले पनि फुलेको छैन, एउटा दुइटाले फुलेको छ। योहरू फुल्या फुल्या छ, बिउ पाकेर झरे पनि छ है। यसको बिउ पनि मैले राखिसकेँ, यो यसको बिउ राखेको छुइनँ, यसको मलाई बिउ मन परेन यो कलर, अनि मैले यसको बिउ राखेको छुइनँ, यो कलरै मलाई मन परेन क्या साथीहरू। यसको पनि कटिङहरू झारहरू हेर्नुहोस् न, झारहरू यस्तो धेरै आएको छ, यति धेरै, यस्तो धेरै घाँसहरू चाहिँ किन आउँछ कि मेरो फुलबारीमा, नगोडेर होइन। यस्तो दामी फुलिरहेछ होइन। अनि घाम लागिरहेछ, आकाशको भ्यू यति राम्रो छ होइन। अनि कुखुराहरू सबै बाहिर छोडिदिएको छु, मस्तले बसिरहेछ कुखुराहरू यहाँ घाम तापेर होइन। अनि साथीहरू दाउरा चाहिँ आधी चाहिँ हामीले यहाँ भित्र अघि बिहानै दिदीसँग मेरो नानासँग ल्याएर यहाँ ओसार्यौँ है। अनि सुँगुरहरू चाहिँ मस्त सुतिरहेछ, खेलिरहेछ। रातेहरू, राते सुँगुर, मेरो राते सुँगुरहरू के गरिरहेछ, मस्त सुतिरहेछ मेरो राते सुँगुरहरू पनि होइन। राते सुँगुरहरू मजाले सुतिरहेछ होइन। अनि यसलाई के भएछ मेरो राते, अनि यो काले होइन। अनि सेतो सुँगुरहरू त तल मात्रै छ, ठुल्ठुलो खालको मात्रै छ सेतो सुँगुरहरू चाहिँ। मेरो खोरमा पनि तिन खालको सुँगुर छ यहीँ छ, सेते राते होइन, मिक्स कट सुँगुर। यिनीहरू पनि मस्त सुतिरहेछ, दाना साना पनि सडक सुरुक खाएछ आज चाहिँ है। अनि यो चाहिँ भिटामिन हो साथीहरू है, यो चाहिँ भिटामिन हो, भोरी भोरी छ। यो भिटामिन चाहिँ के भएको भन्नुहुन्छ भने चाहिँ यो भिटामिन चाहिँ डेट अफ भएको है। अब यो चाहिँ फ्यालेर टक्क फुल रोप्ने ऊ बनाउनु पर्ने हुन्छ। यो चाहिँ हो, यो चाहिँ साबुन लिक्विड राख्ने बनाउँछु यो चाहिँ गरेर, किनभने यो यसको चाहिँ डेट अफ गइसकेको हो नि त। अनि यो चाहिँ के भन्छ, ब्याउने माउलाई मात्रै हामी यस्तो भिटामिन दिन्छौँ के, यो भिटामिन चाहिँ ब्याउने माउलाई दिन्छौँ। अनि यो पनि पाठाहरूलाई दिनलाई ल्याउनु भएको थियो भेनाजुले यो भिटामिनहरू चाहिँ होइन, यति दिनुपर्छ भिटामिन। तर त्यो ल्याउनु बित्तिकै रोग लागेर सबै मर्नु थाल्यो। अनि अब पछि अर्कोलाई हुन्छ भने राख्दा राख्दा डेट अफ भएछ के। यसको त झन् कति धेरै डेट अफ भएको छ, 5 लिटरको। यस्तो महँगो महँगोको दबाई खुवाउनुपर्छ कुनै बेला चाहिँ, तर हामी त्यति धेरै खुवाउँदैनौँ दबाई चाहिँ। त्यही जन्मेको बेलामा यो भिटामिन मात्रै खुवाउँछौँ। अनि कुनै बेला पाठा साह्रै आएन भने चाहिँ के अरे त्यो उनीहरूलाई दाना रुच्ने दबाई हुन्छ क्या एउटा, खै के भन्छ हौ, नाम पनि आएन, नदिँदा त नाम पनि नआउने रहेछ, त्यो मात्रै खुवाउँछौँ। नभए चाहिँ हामी त्यस्तो भिटामिन दिइबसिँदैन है। पाठाहरू साह्रै नै किच्रियो भने मतलब सानो सानो होइन, बढ्दै नबढ्ने, दानै नखाने भयो भने मात्रै हामी चाहिँ अब दाना खाने रुच्ने दबाई लिएर दिन्छौँ, नभए चाहिँ प्रायः हामी दबाईहरू त्यस्तो केही हाल्दैनौँ। अनि यहाँ फलफुल छ, एक बोरा फलफुल ल्याइरहनु भएको छ मेरो हस्बेन्डले। यहाँ दाना छ, अनि यो चाहिँ जलाउने बोराहरू होइन, यहाँ राखेको दाउरा चाहिँ हामीले भित्र ओसारिसक्यौँ। अनि यहाँ अझ एक थुप्रो छ दाउरा, तल खोलाको दाउरा हिजो ओसारेको साथीहरू हामीले होइन, घाममा यस्तो चर्को घाममा। अनि यहाँ छ, अब यसलाई चाहिँ शनिबार चाहिँ मजाले ल्याउनेर ओसार्ने भन्ने ऊ छ। अनि ऊ त्यहाँ हाम्रो छिमेकीको घर चाहिँ, दिदीको घर चाहिँ बनाइसक्नु भएको छ है, सेम टु सेम मेरै घर जस्तो होइन। अनि त्यस्तै छ जिन्दगी। राते सुँगुर, यसको नामै राते, यिनीहरूको नाम मैले राते राखिदिएको किनभने यो सुँगुरहरू सबै राते छ नि त, रातो। अनि राते सुँगुर भइहाल्यो, यिनीहरू काले सुँगुर भइहाल्यो होइन। अनि सेते सुँगुरहरू चाहिँ तल मस्त सुतिरह होला। सेते सुँगुरहरूलाई त अब एक महिना मात्रै बाँकी छ, एक महिना मात्रै बाँकी छ यो खोरमा बस्ने सेते सुँगुरहरूको। त्यहाँबाट त राम राम सत्य हो, त्यहाँबाट त नोटो कि गाडी अम्मो कि साडी भने जस्तो सेते सुँगुरहरू यिनीहरूको त। अनि त्यहाँबाट त यिनीहरू त अब त के भन्छ, यिनीहरूको त अब बेला आउनु आँट्यो है साथीहरू, एक महिना मात्र बाँकी छ। त्यहाँबाट त यिनीहरूलाई मासुमा जान्छ। अहिले चाहिँ मलाई बानी भएर होला, पहिला पहिला चाहिँ आफूले पालेको बेच्नु होइन अनि काट्नु माया लाग्थ्यो। आजभोलि चाहिँ बानी भएर होला, कहिले छिटो हुन्छ मेरो सुँगुरहरू अनि काट्छु अनि पैसा थाप्छु भन्ने हुन्छ साथीहरू। पहिला पहिला चाहिँ ओहो अब यसलाई मार्नुपर्ने नि भनेर कस्तो माया लाग्थ्यो कि, किनभने पालेपछि कति अब 5-6 महिना 10 महिना भयो भने पालेको माया लाग्छ नि त। अनि आजभोलि चाहिँ अब जति समय बढ्दै गयो जति ऊ भयो त्यति ऊ के, आजभोलि चाहिँ कहिले छिटो बढेर कहिले काटेर कहिले हातमा पैसा आओस् जस्तो लाग्छ साथीहरू होइन। अनि मेरो स्वर सुन्नु हुँदैन, कराउनु सुरु गर्छ, तमास गरिरहेछ हेर्नुहोस् न, तमास गरिरहेछ। त्यो एउटा अपाङ्ग सुँगुरलाई चाहिँ सबैले पेल्छ क्या ऊ। त्यो चाहिँ अब वीर पनि हो नि त, वीर हो, त्यसलाई लट्ठ्या छैन, अनि त्यो वीरै हो। अनि सबै ऊ हेर्नु न, यहाँ तमास गरेको हैन, तमास यसरी नै गरिरहेको छ सुँगुरहरू चाहिँ हैन। तमास गरि नै रहनुपर्छ। यहाँ चाहिँ 10 मजाले दाना खाइरहेछ त्यो दुईटाहरू साउहरूले चाहिँ हैन। अनि टक्क है, टक्क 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 ए सब सुँगुर सुतिरहेछ। माउ पनि सुतिरहनु भएको छ अरे, मेरो माउ पनि। अब यो दाउरा चाहिँ यसरी यहाँ हामीले सबै थुपारेको छौँ। अब यो दाउरा चाहिँ यता भोलि या पर्सि चाहिँ बुढोले मजाले मिलाएर राख्नुपर्छ। नमिलाएर राख्यो भने चाहिँ यस्तो हुन्छ होइन, मिलाएर राख्यो भने चाहिँ अलिक माथिसम्म अट्छ नि त। अनि त्यही भएर साथीहरू है, 10,000को दाउरा के गर्नु र हौ। सुँगुर पाल्ने पाल्ने भनिन्छ, सुँगुर पाल्दाखेरि कति खर्च हुन्छ देखिँदैन, हिसाब किताब हुँदैन साथीहरू होइन। अलिअलि गरेर टन्नै खर्च हुन्छ। अनि सुँगुर बच्चा झ्याप्पै पैसा आउँछ, अनि ओहो पैसा आयो भनेर मात्रै देखिन्छ, तर सबै हिसाब खाएको लाएको सुँगुरलाई दिएको ओको सबै हिसाब गऱ्यो भने लास्टमा एक रुपियाँ पनि हुँदैन है साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन?